नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। चाडपर्वलाई लक्षित गरी तमघासमा ट्राफिक व्यवस्थापनमा चासो, छलफलमा गरिएका नियमहरू आइतबारदेखि लागू हुने। पछिल्लो 24 घण्टामा मुलुकभर थप 1066 जनामा कोरोना पुष्टि, थप 13 संक्रमितको मृत्यु। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 379 जना। र गुल्मीमा सामुदायिक विद्यालयहरूको अनुगमन, स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर अध्ययन र अध्यापनमा जोड।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। आउँदै गरेका महान चाडपर्वलाई लक्षित गरी गुल्मी जिल्लाको सदरमुकाम तमघासमा ट्राफिक व्यवस्थापनमा चासो देखाइएको छ। दशैं र तिहार जस्ता महान चाडपर्वलाई लक्षित गरेर गुल्मीको सदरमुकाम तमघासमा ट्राफिक व्यवस्थापनमा चासो देखाइएको हो। सदरमुकाम तमघासमा चाडपर्वको अवसरमा यात्रुहरूको चाप अत्याधिक बढ्ने भएकोले सहज रूपमा सवारी आवत जावत गराई यात्रुलाई सहजता दिनका लागि सम्बन्धित सरोकारवालासँग छलफल गरेर विभिन्न निर्णयहरू पारित गरिएको छ। प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेल, सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारी, जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख नायब निरीक्षक कृष्ण प्रसाद आचार्य, रेसुङ्गा नगरपालिका 1 का वडाध्यक्ष अखिलेश्वर पाण्डे, वडा नम्बर 8 का वडाध्यक्ष भरत भलामी सहित सम्बन्धित निकायका प्रमुख तथा प्रतिनिधि सहितले गरेको छलफलमा तमघास बजारमा ट्राफिक व्यवस्थापन गर्न विभिन्न निर्णयहरू पारित गरेको हो। तमघास बजारमा सवारी पार्किङ गर्दा सडकको छेउछाउमा मात्र पार्किङ गर्ने, एक दिनमा एक छेउमा र अर्को दिनमा अर्को छेउ, बैंकका कर्मचारीको सवारी साधन निश्चित ठाउँमा पार्किङ गर्ने, स्कुल बस सञ्चालन गर्ने समय अर्थात् बिहान 9 बजेदेखि 11:30 बजेसम्म टिप्पर, ट्रक र ट्र्याक्टर सञ्चालन हुन नदिने, सवारीको चाप व्यवस्थापन गर्न रेसुङ्गा नगरपालिकाका नगर प्रहरी पनि खटाउने, सवारीमा भाडादर देखिने गरेर टाँस्ने, सबैले मास्क अनिवार्य लगाउने, बजारमा सामान लोड र अनलोड बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म नगर्ने, खाली टिप्पर र ट्रक बाख्रे छेडाको सडक प्रयोग गर्ने र बजारमा प्रेसर हर्न निषेध गर्ने लगायतका निर्णय गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभएको छ। छलफलमा गरिएका निर्णयहरू आइतबारदेखि लागू हुनेछन्। छलफल कार्यक्रममा रेसुङ्गा नगरपालिका 1 का वडाध्यक्ष अखिलेश्वर पाण्डेको अध्यक्षता रहेको थियो। मुलुकभर पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,368 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1066 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,113 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 898 जना र 3,255 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1068 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,87,680 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 938 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,66,696 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 13,368 जनाको परीक्षण हुँदा हालसम्म कुल 47,96,585 जनाको PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 13 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,148 जना पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। PCR परीक्षणबाट 5 जना र एन्टिजेन परीक्षणका क्रममा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 6 जना, रेसुङ्गा नगरपालिकामा 3 जना, गुल्मी दरबार गाउँपालिकामा 2 जना, धुरकोट गाउँपालिकामा 1 जना र मुसिकोट नगरपालिकामा 1 जना गरी 13 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 6 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमितको संख्या 379 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। गुल्मीका प्रमुख जिल्ला अधिकारी सहितको समूहले सदरमुकाम स्थित सामुदायिक विद्यालयहरूको अनुगमन गरेको छ। विद्यालयहरूमा कोरोना भाइरस संक्रमणको दर बढ्ने जोखिम रहेकोले प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, राष्ट्रिय अनुसन्धान विभाग गुल्मीका प्रमुख दिनेश पोखरेल, जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पशुपति आचार्य, जिल्ला शिक्षा तथा समन्वय इकाइ गुल्मीका प्रमुख लोकनाथ मरासिनी, रेसुङ्गा नगरपालिकाका शिक्षा शाखा प्रमुख विष्णु गेवाली सहितको समूहले सदरमुकाम स्थित सिद्धबाबा माध्यमिक विद्यालय र महेन्द्र नमुना माध्यमिक विद्यालयको अनुगमन गरेको हो। अनुगमनका क्रममा प्रमुख जिल्ला अधिकारी पौडेलले सबै विद्यालयले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर अध्यापन गराउनु पर्ने बताउनु भएको थियो। गुल्मी जिल्लाका सबै विद्यालयहरूमा स्थानीय तहसँग समन्वय गरी स्वास्थ्य सुरक्षाका मापदण्डका सम्बन्धमा अनिवार्य जानकारी दिन पनि प्रमुख जिल्ला अधिकारी पौडेलले स्वास्थ्य कार्यालय गुल्मीलाई निर्देशन दिनुभएको थियो। विद्यार्थी र शिक्षकहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर अध्ययन र अध्यापनमा जोड दिनुपर्ने उहाँले प्रतिक्रिया दिनुभएको छ। विद्यालय अनुगमनको क्रममा सिद्धबाबा माध्यमिक विद्यालयले अनुरोध गरेपछि प्रमुख जिल्ला अधिकारी पौडेलले अमलाको बिरुवा समेत रोप्नु भएको थियो। उहाँले सदरमुकामका विद्यालयहरू व्यवस्थित भएको र अझै व्यवस्थित गराउन आग्रह गर्नुभएको छ। स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पशुपति आचार्यले सदरमुकाममा स्कुल बस सञ्चालन गर्दा व्यवस्थित तरिकाले सञ्चालन गर्न पनि निर्देशन दिनुभएको छ। गएको 4 दिनमा रुरु गाउँपालिकामा शिक्षक र विद्यार्थीमा कोरोनाको संक्रमण दर निरन्तर बढिरहेको छ। शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि रुरु क्षेत्र गाउँपालिकाका 3वटा विद्यालय बन्द गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा।
उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi. Phone number 9857064402। हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाई।
भन भाइ।
तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई?
त्यही
गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाइ, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू।
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ।
Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीको धुरकोट गाउँपालिकामा बजार अनुगमन गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको अगुवाई तथा धुरकोट गाउँपालिकाद्वारा बजार अनुगमन गरिएको हो। बजार अनुगमनको क्रममा 81,140 रुपैयाँ बराबरको सामग्री बरामद गरिएको छ। जस अन्तर्गत 27,445 बराबरको म्याद गएको खाद्यान्न सामग्री नष्ट गरिएको छ भने 53,965 बराबरको इजाजत बिनाको सामग्रीहरू बरामद गरिएको छ। धुरकोट गाउँपालिकाको विभिन्न स्थानमा गरिएको अनुगमनमा विभिन्न पसलहरूबाट यस्ता इजाजत बिनाका सामग्री र म्याद सकिएका सामग्री नष्ट तथा बरामद गरिएको छ। नजिकिँदै गरेको विजया दशमीको बेला उपभोक्ता हितका लागि बजार अनुगमन गरिएको हो। अनुगमन कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका उद्योग अधिकृत लक्ष्मण घिमिरे, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि रणबहादुर थापा, धुरकोट गाउँपालिकाका प्रतिनिधि गंगा पन्थी, प्रहरी चौकी इन्चार्ज लोकमान ताम्राकार, नगर प्रहरी प्रमुख विष्णु पोखरेल, कृषि अधिकृत अञ्जली गौतम लगायतको उपस्थितिमा म्याद सकिएका सामग्री नष्ट तथा इजाजत बिनाका सामग्री बरामद गरेको छ। पढेलेखेपछि कृषि पेसालाई अँगाल्नु हुँदैन भन्ने मानसिकतालाई गुल्मीका दुईजना दाजुभाइले तोड्नु भएको छ। पछिल्लो समय जंगली चरा कालिजको मासुको बजार राम्रो भएपछि गुल्मी जिल्लाको मदाने गाउँपालिकामा दुईजना दाजुभाइले व्यावसायिक कालिज पालन सुरु गर्नुभएको छ। हेरौँ एक रिपोर्ट।
गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोटदहका दुईजना दाजुभाइ भरत खनाल र रुद्र खनाल मिलेर व्यावसायिक कालिज पालनको सुरु गर्नुभएको हो। शिक्षक पेसामा लाग्नुभएका भरत खनाल भाइसँगको सहकार्यमा पोखराबाट कालिजका चल्ला लिएर 13 लाखको लगानीमा व्यवसाय सुरु गर्नुभएको छ।
यो सोच चाहिँ खास विशेष गरी यो पोखरा नेपालकै पहिलो कालिज फर्म पाल्नु भएको छ र हाम्रो भाइ चाहिँ विशेष गरी अब उसले कृषितिर बढी इन्ट्रेस्ट गर्ने भएको हुनाले यसमा मेरो 12-13 लाख जति लाग्छ सर। यो एक रोपनीमा 200 कालिज हाल्दा यो हामीले पोखराबाट ल्याउँदाखेरि प्रति चल्ला 1600 राखेर लिएको सर।
भर्टिकल्चर एग्रो टुरिज्म प्रणाली मार्फत कालिज लगायतका 40 रोपनी जग्गामा सिमला मिर्च, अकबरे खुर्सानी, सीताके च्याउसँगै फलफुल क्षेत्रमा आलमोन्ड, किवी, ब्लुबेरी लगायतका तरकारी तथा फलफुल उत्पादन समेत गर्दै आउनु भएको छ। तर स्थानीय सरकारबाट प्रोत्साहनका लागि केही सहयोग नभएको खनालको गुनासो छ।
अब अहिलेसम्म त्यस्तो केही थिएन सर। मैले चाहिँ गाउँपालिकामा एउटा ह्याचिङ मेसिन चाहिँ उपलब्ध गराइदिनुहोस् अनुदानमा भने आउँछ सर। अब जात्रै त्यो पनि जात्रै सरकार राख्नु भएन। त्यसमा पनि 35,000 जत्रो मेसिन जे ल्याए पनि हामीले 35,000 दिन सक्छौँ भन्नुभएको छ। अब हेरौँ, मलाई चाहिँ घरेलुसँग थोरै सम्झौता भएको हुनाले मलाई घरेलुले सहयोग गर्छ कि भन्ने आश गरिरहेको छु।
कालिजको चल्ला राखेको 5 महिनापछि बल्ल बेच्न लायक हुन्छ। अहिले खनालको फर्मबाट कालिज बिक्री गर्न सुरु भएको छ। कालिज प्रति एकको 2500मा बिक्री हुने गरेको छ। नेपालमा कालिज पालन व्यवसाय नौलो हो। उत्पादित कालिज स्थानीय बजारमा बिक्री हुने गरेको छ। कालिजको मासु स्वादिष्ट हुने भएकाले पनि यसको माग बढ्दो छ। कालिज उत्पादन ढिलो र बजारमा यसको उत्पादन कम भएकाले पनि यसको मूल्य महँगो रहेको छ। अनिल खत्री, गुल्मी।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य समाचार पुनः एकपटक। चाडपर्वलाई लक्षित गरी तमघासमा ट्राफिक व्यवस्थापनमा चासो, छलफलमा गरिएका नियमहरू आइतबारदेखि लागू हुने। पछिल्लो 24 घण्टामा मुलुकभर थप 1066 जनामा कोरोना पुष्टि, थप 13 संक्रमितको मृत्यु। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 379 जना। र गुल्मीमा सामुदायिक विद्यालयहरूको अनुगमन, स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर अध्ययन र अध्यापनमा जोड। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।